कान्छा बाउसँग पो कुरा गरिरहेछ त।
खेती गर्ने बेला भयो। अब म एक दुई दिनमा तिमीहरूलाई सबै कुरा भनिदिन्छु। ढुङ्गा, माटो र इँटाले बनेको घर मात्र सम्पत्ति हुँदैन धनी। मान्छेको जीवनमा सम्पत्ति भनेको उसको कर्म र सिप पनि हो। कर्म र सिपलाई सदुपयोग गरेर मात्रै धन आर्जन गर्न सकिन्छ र त्यसरी आर्जित धनले मान्छेलाई सधैँ सुखी राख्दछ, खुसी बनाउँदछ। सुख आफैभित्र छ। आफूभित्र भएको सुखलाई परिश्रम गरेर मात्र प्राप्त गर्न सकिन्छ। परिश्रम गर्नका लागि आफूमा आत्मबल हुनुपर्छ।
खै कसले के सिकाइदिएछ यिनलाई, अब त घर जग्गा धितो राखेर विदेश पो जान्छु भन्छ।
विनाशकाले विपरीत बुद्धि। हेर हेर यसको मती, भएको सम्पत्ति धितो राखेर विदेश जान्छु पो भन्छ। तसँग कति नै सम्पत्ति छ र धितो राख्छु भन्छस् ए? यो भएको सम्पत्ति पनि धितो राखिस् भने त सकिन्छस् धनी। विदेश जाने चक्कर छोड्दे बाबु।
यहाँ जति मेहनत गरे पनि खानै धौधौ भइसक्यो। सब सालको ऋण तिर्नु छ, तपाईँलाई पनि त तिर्नै छ नि कान्छा बा।
तिर्नु छ, तिर्लास् नि त। मैले भनेको मानिस भने यो साल चाहिँ होइन, आउसम्ममा सबैको ऋण तिरिसक्छस्, तर यो विदेश जाने कुरो चाहिँ छोड्दे है। तँलाई यो सद्बुद्धि दिन म तेरै घरमा आउला।
हुन्छ।
यो गाउँमा कान्छा बा जस्तो गुनिलो को नै छ र? अरूको कुभलो सोच्दै सोच्नुहुन्न।
अस्ति चक्रपाणिले भनेको कुरा साँच्चै रहेछ क्या हो?
राम्रो कुरा कसैलाई पच्दै पच्दैन। यस्तै हो भने यो गाउँमा कान्छा बाका परिवारले अघि बढेर जित्छन्। के थियो भन्नुहोस् त कान्छा बासँग लुम्ले बाबाले?
हिजो केही नभएको माग्ने बुढो आज मेरो हैसियतमा पुगेकै हो त। यसको मतलब यसपालिको धनेको दसैँ त्यो कान्छा बाबाले टारिदिए जस्तो छ। मर्दा मात्र आफ्नो त्यो धने खान पाइनँ मरेँ बाबा भनेर मैले जानेको छु त्यसलाई। कुकुरलाई गिल्नुपर्छ भनेको यही हो।
पार्वती, ए पार्वती।
कसलाई? मलाई बोलाउनु भएको हो?
तिम्रो बुवासँग भेट्ने काम थियो, घरमा हुनुहुन्छ कि हुनुहुन्न कुन्नि?
बुवा कि हजुर बुवा?
बुवा के तिम्रो बुवा रामचन्द्र काका, उहाँसँग केही सल्लाह गरौँ भनेर मैले यसै बारीदेखि तरकारी खेती लगाउने विचार गरेको, केही हुन्छ कि उहाँसँग सल्लाह लिउँ कि भनेर भेट्न खोजेको।
त्यति जाबो कुराको लागि पनि धाइ धाइ हाम्रो घर बुवालाई भेट्न जानुपर्छ त? म पनि किसानकी छोरी हुँ, +2 पढ्दैछु, मलाई पनि सबै कुरा थाहा छ, होइन त शोभा?
हो दाइ, हिजो आज यो यति च्याम्पियन छ कि यति च्याम्पियन छ कि यसको कुरै छोडिदिउँ।
होइन, तिमीहरू साँच्चै भनेको कि मलाई जिस्काएको हो?
तपाईँसँग जिस्किनलाई हाम्रो काम छैन र? हामी आफ्नो बाटो हिँड्दै थियौँ, तपाईँले त बोलाउनु भएको नि। ए शोभा, म मात्रै कति बोल्ने, त पनि बोल्न।
त जति बोल्न जान्ने भए म एसएलसीमा फेल हुन्थेँ र? दाइ, म यो जति बोल्न जान्ने चाहिँ छैन है।
तिमीहरूसँग त बोल्न नसकिने रहेछ नि, त्यसै इल्ली बिल्ली खेलायो मलाई त।
दाइ, ए दाइ, कता जानुभयो? बाहिर निस्किनु के भनिदिन्छु। कता गएछ? बल्ल भेट्यो आज, मलाई त मजा आयो। जहिले नि यो बाटो हिँडेको बेलामा बोल्लाको बोलै गर्थ्यो।
तैँले बिचरालाई बिना सित्तैमा जिस्काइस् के? बिचरा के सोच्यो होला त्यसले?
बिचरा? तँ बिचरा, तैँले चिनेकै छैनस् त्यसलाई। तरुनी केटी त देख्नै हुन्न, एउटा न एउटा बहाना बनाएर बोलिहाल्छ।
हो र?
हो त। अस्ति म धारामा नुहाउँदै थिएँ, म एक्लै नुहाएको देखेर कस्तो लुकी लुकी हेरेको त्यो बदमासले।
त्यसो भए तैँले ठिकै गरिस्, जस्तालाई त्यस्तै।
पार्वती पनि कता गएछ कता गएछ, एउटा दुईटा काम गरौँला भनेको कहाँ गएछ कहाँ गएछ। पिताजी पनि आउने बेला भयो, भोकाएर आउने बेला भइसक्यो, खाजा बनाउनु पर्ने। म एउटीले कतातिर भ्याउने, बस्नु पनि भोकायो होला।
कलियुगमा सत्य, निष्ठा, इमान्दारिता हुँदैन भन्थे, हो रहेछ। ऋण माग्ने मौकामा सबै मुसो बनेर आउँछन्, तिर्नेको नामै लिँदैनन्। हरे शिव। घरमा जाँदा पनि भेट हुँदैन। धर्मराजले जस्तो गर्नुपर्ने यिनीहरूलाई अनि बल्ल थाहा पाउँथे।
कोसँग बोलिराख्नु भएको पिताजी हजुर?
कोसँग हुनु नि, आफ्नै बुद्धिसँग। आजकलको जमानामा कसैलाई दया माया गर्नु नहुँदो रहेछ दुलै। धर्मराजले 36% ब्याज लिँदा पनि समयमा उसको ऋण तिरेकै छन्। हामीले सित्तै जसो पैसा दिँदा पनि हाम्रो ऋण तिर्नलाई गाह्रो मान्छन्।
आसामी उठाउन हजुर किन दुःख पाउनु पर्यो पिताजी? पार्वतीको बुवालाई भन्नु भइहाल्छ नि।
मलाई त टेर्दैन, त्यसलाई के टेर्छन्? अरूको दुःख हेर्ने हुँदा आफैले दुःख पाइयो, भलाइको त जमाना नै रहेन। हरे शिव।
चिन्ता नलिनु नि पिताजी, अहिले पार्वतीको बुवा आएपछि सल्लाह गरौँला नि। भोक लागेको होला, म खाजा बनाएर लिएर आउँछु।
के भोक के तिर्खा, इमान धर्म शिष्टता केही बाँकी रहेन। कस्तो जमाना आयो। मोक्षम देहि ऋषिकेश, मोक्षम देहि जनार्दन, मोक्ष धेनु प्रदानेन मुकुन्दः प्रियताम मम।
ल अब यति भएपछि आज मेलो पनि भ्याइयो, अब ठिकै छ नि। होइन पिताजी, के भयो हजुरलाई? ओभरै चिन्तित देख्नुहुन्छ त नि।
यहाँका मान्छे सबै कोरी रहेछन्, भाका नागिसकेर पनि पैसो तिर्दैन। पैसा उठाउनु पर्यो भनेर गएको त्यो कैलाशे त्यो बैकुण्ठे घरैमा रहेनछन्। जगते चाहिँ मलाई देखेर भाग्यो।
अब भाग्यो त नि, आज भाग्यो, अब कति दिन भाग्ला नि त नि, अब गाउँै छोडेर त भाग्यो त। हजुरले चिन्तै लिनु पर्दैन, सबैले तपाईँसँग लगेको पैसा तिर्छन्। अनि अब हामी अब भोलि नचाहिने मान्छे होइन, नचाहिने मान्छे भए तिर्दा। अनि तिनीहरूले पैसा नदिएर अब हामी गरिब हुने पनि होइनौँ, अनि हाम्रो सर्वस्वै हुने पनि त होइन के अरे नि, के आफ्नो चिन्ता मान्नु पर्यो।
त्यही भएर त यतिका दिनसम्म म चुप लागेर बसेँ नि, नत्र धर्मराजले जस्तो यिनीहरूको लाल पूर्जा लिएर यिनीहरूको उठीबास लगाउनु पनि त सक्थेँ मैले। ल हेर, पानी पर्यो, हिँड माथि पिँढीमा।
हुन्छ त नि, अब पिताजीका पनि के हुन् कुरा, कसो हुन्, अब कहिले केमा चिन्ता लिनुहुन्छ, कहिले केमा चिन्ता लिनुहुन्छ, अहिले फेरि अब के कुरो आइला अब। अनि पिताजीले सुन्नुभएको थियो होला के अरे नि, अब हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनिन्छन् है एउटा सलक, सुनको थैलो हातको मैलो के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। सुन्नुभयो त होला के योभन्दा पहिला भने। अब त्यति साह्रै चिन्ता किन मान्नुहुन्छ त नि?
अब यो सबै तपाईँले आर्जेको, तपाईँकै पाखुरीले आर्जेको सम्पत्ति हो के रे? अझै मेरा पाखुरी त चलाउनै बाँकी छ। अब तपाईँसँग थियो, कमाउनु भइथ्यो र यसो ऋण दिनुभएको थियो, अब दिएनन् भनेर क्यारे चिन्ता मान्नु पर्यो त नि। अब दिए देलान्, नदिए नदेलान्। अब नदिए पनि हामी भोकै मर्दैनौँ के रे?
भोकै मर्दैनौ भनेर त्यसै छोडिदिन पनि त भएन नि रामचन्द्र। तेरा पनि सन्तान छन्, तिनको पालन पोषण पनि त गर्नु पर्यो नि।
अब त्यसको पनि पिताजीले के चिन्ता मान्नु पर्यो त नि? अब म पनि त ठुलो भइसकेँ, अब व्यवहार सेवा चलाउन सक्ने भइसकेको छु। अब सबै व्यवहार पनि म मिलाउँछु। अब जो जसले पैसा दिएको छैन तिनीहरूसँग कुरो पनि मै गर्छु, पैसा पनि उठाउँछु। पिरै मान्नु पर्दैन, हजुरले ढुक्क भएर बसे हुन्छ।
ढुक्क जस्तै न त छु, नभएर पनि के गर्नु। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
औ कति राम्रो गोलभेडा। मैले सुनेको थिएँ नेपालीहरू धेरै पाउरखे हुन्छन्, धेरै काम गर्छन्, मेहनत गर्छन् भन्ने सुनेको थिएँ, तर हो कि होइन त्यति धेरै विश्वसनीय लागे जस्तो थियो। तर आज पक्का भयो, विश्वास लाग्यो। कति राम्रो गोलभेडा फलाउनु भएको, दुई चारवटा टिपेर सानो झोला बार्नु पर्छ कि। ओह, नि राम्रो कुरो सोचेँ मैले। यस्तो भन्नु हुँदैन। तर म अब यो लुम्लेको मान्छेहरूसँग भेटेर सबै मान्छेहरूलाई यो प्लास्टिकको छानाभित्र ठुलो ठुलो गोलभेडा फलाउने खालको काम गर्न सिकाउनुहोस् है भनेर भन्छु। यति धेरै राम्रो काम गर्ने त्यो पाउरक चलाउने हातहरूलाई मेरो धेरै धेरै नमस्कार छ, धन्यवाद छ।
जीवन हो।